म र मामा भएर चाहिँ जाँदैछौँ होइन,
आऊ जाने।
कहाँबाट जाने थाहा छैन।
त्यो जुत्ता सोल्छ।
जुत्ताको तना उनीहरूलाई अरे। यस्तो जाम परिरहेको गाइस, पछाडिबाट नै आइरह तरुनीहरू भेट्नु होला।
तरुनीहरू।
यता तरुनीहरू हुन् नि। साँझ परेर लाइट साइट बलिरह, यताको माहौल चाहिँ अहिले यस्तो छ। Hello guys, good morning, welcome in our new vlog. आएपछि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ अब निद्रा उठेर च्याट्टा फ्रेस भएर अनि आज चाहिँ बनाउँछु गाइज। सामान्य मजाले देख्न सकिन्छ त्यहाँबाट चाहिँ घाम बिहान बिहान उदाहा। अनि वरिपरिको माहौल चाहिँ अहिले यस्तो छ। घाम उदाइसकेपछि ट्याक्क कति मजाको घामको फोकस परेर सफा देखिया राम्रो। अनि माथि चाहिँ कालो र निलो र सेतो चाहिँ बादलको आकाशको भ्यू देखिरहेछ। अनि यो चाहिँ बाजे पोखरी भयो। यो चाहिँ मान्छेहरू आउनु हो, फोटोसोटो टिकटक बनाउनु हो आज पनि रमाइलो गर्न। अनि यो पोखरी भइहाल्यो, पानीले यत्रो भरेर यस्तो भयो हेर्न। त्यो त साँप हो क्या, त्यहाँ भर्खर देखेको त्यहाँ। यता हेर्न सक्नुहुन्छ गाइज, अन्त साँपै नै त्यहाँ हो। त्यति हेर्नु त गाइज, साँप हल्का हल्का देखियो होला। यत्रो मैले त हल्का हल्का देख्यो, यतिकै त अब क्यामेरामा त कहाँ देखिन्छ गाइज। त्यही हो, यस्तो छ यताको। अगाडिपट्टितिर मान्छेहरू कलेजहरू हिँडेर जाँदै आउँदै हुनुहुन्छ। उहाँ चाहिँ गाडीहरू कुटिरह मस्त पारामा, चराचुरुङ कराइरहनु मस्त पाराको भ्यू देखायो। हेलिकप्टर नै उड्यो माथिको। यस्तो मान्छेहरू हिँड्दै हिँड्दै आउनु रमाइलो। यताको माहौल चाहिँ अहिले बिहान बिहानको सर गाडीहरू कुटिरहनु मस्त पारामा। म र मामा भएर चाहिँ जाँदैछौँ होइन,
कहाँ आऊ जाने?
कहाँबाट जाने थाहा छैन।
त्यो जुत्ता सोल्छ।
जुत्ताको तना उनीहरूलाई अरे। यस्तो यताको माहौल गाइज, गाडी यस्तो जाम परिरहेको गाइज, यसरी बाटोमा भलकबहादुर भन्नु होला।
म भलक
यताबाट पनि गाडी आइरहनु मस्त पारामा, फेरि पछाडिबाट पनि आइरह। यस्तो छ वरिपरि।
तरुनीहरू।
तरुनीहरू भेट्नु होला। गाइज, यता तरुनीहरू हुन् नि।
तरुनीहरू। ल झरौँ।
लगाइयो आयो, लगाइ झन् ठाउँमा आइयो झर्ने अब। झन् त सामान्यमा कति मस्तको भ्यू देखिरह, निलो र सेतो पाराको माथिको यो आकाशमा बादलहरू ट्याक्क कति राम्रो देखिरहनु, कति मजाको राम्रो भ्यू। बाटो मस्त बाटोमा गाडीहरू कुदिरहनु यसरी। उता दुईजना मामाहरू हुनुहुन्छ। आइ भन्नु ल। यस्तो छ यतातिर गाडीहरू कुटिरहनु मस्त घामसाम लाख गाइज। यहाँ चाहिँ बहिनीहरू जाँदैछन्, भाइहरू अगाडि गइसके, यताबाट आउँदैछन् ट्याक्क। सरहरू नै आउनु हो, बिहाली सुरु भयो गाइज, त्यो भएर जाँदैछन् यो बोर्ड इक्जाम दिनुको लागि। गाडीहरू मस्त पारामा चलिरह, माथिको सिन देखिरह कति मजाको। यो चाहिँ अहिले यस्तो छ भ्यू मस्त पारामा। उहाँ चाहिँ हेलिकप्टर उड्दै गइरह उता मजासँग। अनि वरिपरिको माहौल यस्तो बादल उठ्यो होइन, अनि घाम लाएर घामको फोकसले अनि निलो देखिरह, त्यो मजाको देखिरह न माथिको यो आकाशको भ्यू। उहाँ टावर भयो करेन्टको। अनि माथि हेर्नु त उताको सहर पनि कति मजाको, कति राम्रो पारामा खुलिरह, क्लियर पारामा देखिरह न। अनि अरू उता पछाडि पनि उता उता नि सर देखिरहेको कति मजाको राम्रो। यो अगाडि चाहिँ प्रसिद्ध सिद्ध पोखरी भइहाल्यो। यो चाहिँ मान्छेहरू यहाँ डुङ्गासुङ्गा खेल्न, फोटोसोटो खिच्न, घुम्न, मन भुलाउनको लागि, रमाइलो गर्नलाई आउनु ह। मैले नि यहाँ घुमिसकेको, हजुरलाई पनि देखाइरहु होइन, भिडियो गराएर हजुरले पनि इन्जोय गर्नु होला। यहाँ नआए पनि आउनु होला मिलेसम्म, नत्र नि भिडियो हेरेर मजा लिनु होला। उता गाडीहरू कुटिरहनु मस्त बाटोमा, यत्र गाडीहरू पार्किङमा पनि छ नि। अनि सर यस्तो मजा जस्तो गाडीहरू कुटिरहनु, मस्त साइकलमा यात्रा गर्नु हो। गाइस, त्यो पछाडि पछाडि गएर त पुरै सहर हेर्नु त काठमाडौँ अलिअलि देखियो नि, टाढा टाढा सानो सानो घर जस्ता पुरै सहर हो गाइस। हेर्नु त टाढाबाट देख्दाखेरि नजिकबाट हेर्नु बहुत ठुलो छ। अनि म चाहिँ छतमा छु, मिसिनमा कपडा हालेको थिएँ बिहान, अनि त्यो कपडा निकालेर ट्याक्क अहिले चाहिँ सर पारामा यस्तो मजाले सुकाइदियो यत्र यी कपडा। ल 10-12 जोडा जति छन्। गाइस हेर्नु त्यो सामान्यमा कति धेरै माछाहरू निस्किरहेको हेर्नु। आज यता पनि सिद्ध पोखरीमा पनि हिजो अस्ति खासै यत्रो देखिँदैनन्, आज चाहिँ लास्टै धेरै देखिरहेको। सर उहीँ सर यत्रो छ वरिपरि, यत्रो मान्छेहरू बस्नु हो, इन्जोय गर्नु हो, यहाँ मन भुलाउनु हो, परिवार त्यहाँ चारो खाँदै छन्। वरिपरिको माहौल यस्तो छ, यी मान्छेहरू यत्रो हुनुहुन्छ। यहाँ डुङ्गा भइहाल्यो। यतादेखि हेर्दाखेरि यतातिर होटल साइडको यता यो बाटोतिरको कति मस्तको देखियो भ्यू। सामान्यमा फुलहरू भयो, फुलको बगैँचा, माछाहरू छन् यहाँ चाहिँ यत्र धेरै के रङ्गी बिरङ्गी, कालो सेतो रातो गोल्डन कलरको कस्तो कस्तो खालका छन्, यत्र धेरै दाना खाइरहनु मस्त पारामा। गाइस अहिले सर हेर्नु त यस्तो छ वरिपरिको माहौल, मान्छेहरू हिँडिरहनु ह। अनि हावाहुरी सर हावा ला, अब साँझ पर्न ला, घाम पनि अस्ताइसक्यो। हेर्नु उता देख्न सक्नुहुन्छ।
यस्तो भइरह घामको फोकस अस्ताउन लागेपछि यतातिर त अझै पनि हल्का फुल्का लगाइरह मजासँग। माथि बादल कति मजाको देखियो निलो। यता मान्छेहरू हुनुहुन्छ ठ्याक्कै तपाईँहरू पोखरीमा इन्जोय रमाइलो गरेर आउनु। यहाँ चाहिँ पोखरीमा कस्तो छाल भयो क्या पानी परेर, अनि माछाहरू हुनुहुन्छ नि, सर्प पनि हल्का फुल्का। छतमा कपडा सुकाउन आऊ, कपडा धोएर सुकाएको लगभग 5-6 घन्टा भइसक्यो। एकै सरी सरी 5-6 घन्टा त भएन, 2-3 घन्टा भयो। र यसो अहिले हावा उठ्ला नि त, यस्तो छ वरिपरिको वातावरण। अनि ट्याक्क त्यहाँ चाहिँ हो यस्तो रमाइलो छ सिद्ध पोखरीमा। डुङ्गासुङ्गा ल मान्छेहरूको त्यत्रो यात्रा, चराचुरुङ्गीले चारो सारो खाइरहन्। पोखरीमा छालो भयो, माछा सर्प पनि हल्का फुल्का हन्। अनि हावाको उसले गर्दाखेरि यस्तो छ माथिको भ्यू। माथिको सामान्यमा घाम अस्ताउन लाहा यस्तो छ। त्यही भएर वरिपरि उहाँलाई गीत कौवा उड्दै उता गयो, गाडीहरू कुदिरहन् मस्त पारामा। त्यहाँ चाहिँ पार्किङमा नि भइरहन्, गाडी आउनु जाने भइरह। उता मान्छेहरूको यात्रा कन्टिन्यू चलिरह। यस्तो छ जस यताको माहौल सामान्यमा यस्तो देख्न सक्नुहुन्छ हजुरले। उतातिर चाहिँ हल्का फुल्का घाम अझै पनि छ, राम्रै छ। यता चाहिँ मोबाइलतिर चाहिँ गाइस अस्तै छ को। अनि कपडा पनि यहाँ हावाहुरीले चाहिँ गाइस यस्तो खसाल्दैछ कि उहाँ पुऱ्याइदिएछ, टट्टी टिप्न पऱ्यो त्यही गाइस। अनि एउटा यता छ, अर्को उता छ। अनि यस्तो छ अगाडिको माहौल चाहिँ टक्क। अब घाम अस्दैछ नि त, यस्तो मस्त पाराको देखिरह रङ्गी बिरङ्गी खालको बादलमा। अनि चराचुरुङ्गी आफ्नो वासस्थानतिर जाँदैछन्। निलो आकाश देखिरह, माथि चराचुरुङ्गी यत्रो रुखमा छन्। यस्तो छ यताको माहौल। मान्छेहरू हिँडाइ बाइकहरू गाडीहरू चलिरहन् यसरी, पार्किङमा पनि छन् यत्र। यस्तो छ अहिलेको लाइट साइट बोलो। यतातिर नि मस्त पारामा यस्तो मस्त चराचुरुङ्गीहरू मस्त पारामा उडिरहनु हुँदा सामान्यमा चाहिँ अहिले अब साँझ साँझ पऱ्यो, लाइट साइट बलिरहेको यहाँ भाजी पोखरीभित्र मस्त। त्यहाँ मान्छेहरू नि अब कोही नै हुनु रहन्छ नि त। अनि पानीको छाल यस्तो भयो, हावाहरू लाएर हल्का फुल्का। अनि माथि चराचुरुङ्गी आफ्नो वासस्थानतिर जाँदैछन्। यस्तो छ माथिको भ्यू। मान्छेहरू घुमफिर गर्दै हुनुहुन्छ यस्तो मजाले यस्तो सर पारामा। त्यही हो कस्तो मस्तको चन्द्रमा देखिरहेको हेर्नु हजुरले। उहाँ चाहिँ एउटा जुम गराएर मैले देखाएको हो। अनि साँझ परेर लाइट साइट बलिरहेको यताको माहौल चाहिँ अहिले यस्तो छ। हजुरले देख्न सक्नुहुन्छ गाडीहरू मस्त पारामा कुदिरहन्, मान्छेहरूको यात्रा यस्तो छ। यत्रो गाडीहरू पार्किङमा पनि छन्। यताको माहौल अहिले चाहिँ साँझ परिसकेपछि यस्तो छ। यता चाहिँ भाइ छन्, माइजू हुनुहुन्छ लाइभ बनाउँदै। अनि यो कान्तिपुर गेस्ट हाउस चाहिँ चम्क्यो गाइस हिजोबाट, पहिलाभन्दा झन् राम्रो। यतातिर नि मस्त पारामा गाडीहरू लाइट साइट भइरहन्, यात्रा भइरह। माथिको भ्यू यस्तो देखियो, पुरा अँध्यारो भइसक्यो, गाडी पार्किङमा छन्। यस्तो मजाले गाडीहरू कुदिरहन् सर र पारामा उहीसम्म। गाइज अनि त्यही हो आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन एन्ड मनी भ्लग, त्यो जुजुलाई हजुरलाई अन्तिमसम्म हजुरलाई उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। आइ हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला, जसो अनुसार हजुरले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने नत्र सकेन। त्यही हो आजलाई यति नै था, बाँकी फेरि भोलि नयाँ भ्लग देखाउनु भन्दै त्यतिसम्मलाई हजुरले इन्तजार गर्नु होला। अब यो भ्लगलाई एडिट गर्छु भन्दै love you guys, take care guys, tata bye, good night.
For you to get all.